Good morning. यति बेला बिहानको 6 बजिसक्यो। भोलि हाम्रो कुलपूजा छ, फागुनको 13 गते। आज चाहिँ निशानी पूजा छ। हामी निशानी पूजा भेट्टाउनको लागि 4 बजे उठेर रेडी भएको। अब सबैजना जम्मा हुँदा हेर्दा अहिले 6 बजिसकेको छ। म चाहिँ रेडी भइसकेको। हाम्रो कुलपूजा कस्तो हुन्छ, मेरो पहिलो पटक हो, अब अनुभव छैन, त्यसैको लागि एक्साइटेड पनि छु। अब पहाडमा कतिको रमाइलो हुन्छ, के हुन्छ, म सबै भिडियो बनाएर लिएर आउँछु है। कुलपूजाको लागि हाम्रो सेतो पाठो रेडी हुनुभएको छ, यहाँलाई पनि लिएर जाने हो। मेरो यहाँ एउटा झोला रेडी छ। अब यो चाहिँ कुलदेवताको मन्दिरमा चढाउने सामान राखिदिनु भयो मम्मीले। आज गएर निशानी पूजा गरेर भ्याएपछि भोलि बिहान हामी पूजा गरेर फर्किन्छौँ। त्यसपछि यहाँ आएर हाम्रो प्रसाद खाने कार्यक्रम हुन्छ। अब चाहिँ जान लागेको, गाडी आउँछ, को को जानुहुन्छ, कतिजना हुनुहुन्छ, म अब गाडी आएपछि देखाउँछु है। यो हाम्रो कुल पूजाको लागि सालको लिगा होइन दाइ, रङ्गाएर हामीले राम्रो बनाऊँ। दाइ पनि जाने हो। गाडी कहाँ गयो दाइ?
आउँदैछ।
आउँदैछ। बोल्नु के दुई चार शब्द।
अब जाने हो स्याङ्जा।
स्याङ्जा राम्रो देखेन है, अब त स्याङ्जा जाने होइन त। अब यत्तिको अँधेरो छ बाहिर हेर्नु, 6 बज्दा पनि अँधेरो छ कि।
बाटो पनि लडिराख अब त्यतै।
गाडी आइसक्यो ह यता यहाँ।
बनाएर
खै त यहाँ।
यसलाई बाँध्न पर्छ, छोटो गराएर।
सरोज हेलो र यहाँ है।
नमस्ते भनेको सुन भनेको।
नमस्ते।
नमस्ते हजुरआमा। यो भ्लगिङ छिटै आयो नि हौ, एक महिना पछि आयो नि हौ।
बासीको तासी हुन्छ कि 2-3 वर्षपछि आउँछ मेरो त। ल हामी त लाग्यो।
भन्नु।
मेरो चस्मा लाएर मास्क लाएर। घरबाट हामी 6:15 हिँडेका थियौँ, तर 7 बजे नै बुटोल पुगिसकेको। रिजर्भ गाडी भएर होला एकदम छिटो बुटोल पुगिसकेको थियो। मैले बुटोल गएर भिडियो बनाएको छु। बुटोल पुग्दा मेरो अवस्था यस्तो थियो। गाडीमा चढेपछि त मेरो मुख बिग्रिहाल्छ। त्यसपछि यो चाहिँ पुरानो सिद्ध बाबा अनि यो नयाँ सिद्ध बाबा हो। अनि डाइरेक्ट मैले यहाँ अगाया खोलामा चियाको लागि रोकेको थियो गाडी, त्यहाँ रोकेछु। म चाहिँ गाडीबाट झरेन। यो भिडियो चाहिँ मेरो छोरी, दिदीको छोरी निहाले बनाएको भिडियो चिया नास्ता। म चाहिँ गाडीमा बसेको।
हामी रामदे आउन लाग्यो, हल्का चिसो चिसो छ, भमिट भएन भन्नाले एउटा सुन्तला खाइयो। अब स्याउ खाँदै कसले भमिट गर्यो बताइदेऊ सुभाष। होइन सेरो दाइ त देखेन नि। पाठाको के छ खबर?
त्यसपछि म सुतेको, डाइरेक्ट रामदी गएर जागेँ। अनि रामदीको यो पुलको भिडियो बनाएको छु। म गाडीमा सुतेको हुनाले मलाई भमिट भएन, त्यसैमा नै मलाई खुसी लागेको हो। अनि त्यसपछि म डाइरेक्ट बयरघारी आएर मैले भिडियो बनाएको छु। मैले गाडीमा चाहिँ खासै भिडियो बनाएन। त्यसपछि यो चाहिँ भिरकोट नगरपालिकाको गेट आउँदैछ। अनि यसैको नजिकै माइलाबाको घर आयो।
छोरीलाई दिनु बाउजूको अनुहार ठ्याक्कै हेर्दा मेरो छोरी
मिल्छ क्या ठ्याक्कै मिल्छ। त्यसपछि यो हामीले कुलको लागि ल्याएको बाकस कुलको मन्दिरमा राख्नको लागि निशानी पूजामा।
हाम्रो यो तिजोरी खजाना राख्ने बक्स।
अनि यहाँ तातो पानी, चिया।
हाम्रो यहाँ गेट टुगेदर हुँदै।
अनि गएर यिनी कान्छो छोरी,
नमस्ते।
यो हाम्रो दाईको नाति, ठुलो दाईको नाति, नमस्ते। यो दाईको नाति,
माया दिदीको छोरी।
माया छोरीको छोरी, यो गणेशको छोराको छोरो।
माया दिदी। होइन क्या, यसैबाट हुन्छ क्या हामीलाई।
दाईको नाति।
सुनेको तरुल आलु आयो है पहाडको, खाइहाल्नुपर्छ क्या अब। उता देऊ त अनि सबैमा। के खाने भनेदेखि आलु खान्छु।
यो चाहिँ माइला बाबाको घरमा बस्ने चरा। अनि दाईहरू चाहिँ अब माथि हामीले ल्याएको गाडी जान्थेन, त्यही भएर अनि पाठाहरू राखेर ट्र्याक्टरमा जानुभयो। अनि हामी छोटा हात्तीमा, हामी बिहान 6 बजे 6:15मा हिँडेको, त्यहाँ 11 बजे आइपुगिसकेको थियौँ। अनि अगाया खोलामा पनि 1 घन्टा जति रोकेर पनि हामी छिट्टै आइपुग्यौँ। यो मेरो माइला बाबाको घर हो। अनि यहाँबाट हाम्रो फोर्स गाडी चाहिँ माथि जाँदैन, एकदम उकालो पर्छ कुलको मन्दिर जान, त्यही भएर छोटा हात्तीमा सामान राखेर जाँदैछौँ। उहाँ माथिबाट माइली आमा र अनि भाउजूले हेर्नुभएको छ।
हामी त छोटा सालको लिगा बाकस त्यो मुख सेफ्टी गरे बरु हाम्रो नि थियो नि चुन्नी। गयो ए बाटो देखाउँ के आदि खोला।
आदि खोलामा
हाम्रो कुलको मन्दिर जाने बाटो हेर्नु, छोटा हात्ती बाहेक अरू जान्न, मान्छे पनि हात्ती, गाडी पनि हात्ती। हेर्नु त कस्तो उकालो। ल हेर यस्तो रमाइलो लाग्छ मलाई फेरि यस्तो पनि। को कहाँ आयो काँडा? नमस्ते।
नमस्ते।
घर त पक्की पक्की नै बनेको नि फेरि। कसरी बनाएको त्यति माथि माथि घर? अघि कति राम्रो लसुन भएको ओ लसुन हेर्नुहोस् त। यस्तो प्याक गर्दै घुमाउँदै गर्नुपर्छ यहाँ त। ट्र्याक्टर र छोटा हात्ती अनि त्यसपछि अटो स्कुटर बाइक बाहेक अरू केही जान्दैन होइन। हेलो, हामी त पहाडको माथि आयौँ। ल बोल। ल हाम्रो जेठोबाको घर आयो।
फुरु फुरु आरामलाई भनेको त भाग्दिनँ।
देखुन चिसाले।
जेठाबा नमस्ते।
ओहो छोरी त ल छोरी आइपुग्यो।
ल जति बेला नि काम गर्नुहुन्छ खालि कामै हो।
हँ तँलाई यो त खाना यो
कहाँबाट? म त छोड सन्चो हुन्छ।
अस्ति आएर सन्चो छ।
अस्ति नै आएर नि यस्तो खिचेर लग्यो नि,
हो त यहाँ यहीँ गएर अहिले त त्यहाँ आएर गएर त्यहाँ गएको गई हो ल हाम्रो भाइका छोरीहरू।
आज आएँ बल्ल। बिहान 6 बजे घरबाट हिँडेको, हामी यहाँ 11 बजे आइपुग्यौँ।
उकालो
जेठाबाको घर सामान छोडिदियो सबै, अनि सामान त के छोडिदियो भने लिएर हिँड्ने। फेरि कान्छा घर जान लाग्यौँ। यस्तो हुन्छ पहाड हेर्नुहोस्, उकालो स्या स्या भइसक्यो। भमिट नगरिकन स्याङ्जा आइयो। खुसीको कुरा मेरो लागि चाहिँ। छिटै आउँदो रहेछ, 1 घन्टा अझै हामी रामदीमा भुलेर आएको, नै 4 घन्टामा यहाँ आइदो रहेछ। त्यो गाडी माथि आएन, अनि हामी छोटा हात्ती मगाएर त्यसमा सामान लिएर आएको। ऊ जेठा त उहाँ रुख चढ्न, त्यो बुढो मान्छे पनि रुख चढ्न हामीलाई हिँड्दा स्या स्या भयो। म त बोल्नै सकिनँ गाइज।
म त झन् सक्दिनँ गाई, मेरो खुट्टा दुख्न लागिसक्यो।
न्यायको कस्तो अवस्था, कस्तो लाग्छ पहाड। पहाड आउन त रमाइलो लाग्छ। किन रोक्यो त
रोक्दैन क्या
भाउजू, कहाँ जानु हौ?
घन्टा घन्टा
ऊ त्यो हो कान्छाबाको घर, ऊ त्यहाँ देखियो नि, हो त्यो कान्छाबाको घर हो। हामी यता सर्टकट बाटो जाँदैछौँ।
अन्त हिन्दी
ल कान्छाबाको घर आयो।
हिन्दी मिलाइदिनु। नानी खुट्टा दुख्न भनेको छैन खै।
सबै काममै व्यस्त हुनुहुन्छ। कान्छाबा नमस्ते। छोरी हराएको कि बुवा हराएको? हजुर कहिले आउन? म कतिचोटि आएँ। बिहामा नि हुन्न, पूजामा भयो भन्नु न। यस्तो पहाडमा बसेर, यस्तो बारदलीमा बसेर भ्यू हेर्नुको छुट्टै मजा हुन्छ। हो हेर्नु।
अब हाम्रो कुल पूजाको भिडियो अर्को पार्टमा।